नमस्ते डाक्टर साहब।
भन्नुहोस् त, तपाईँको के समस्या छ?
डाक्टर साहब, मलाई त्यो गजनीको अमिर खानको जस्तै भुल्ने रोग छ।
अनि यो रोग चाहिँ कहिलेदेखि हजुरलाई?
कुन चाहिँ रोग?
अरे यार, भुल्ने रोग।
ए सम्झे सम्झे, त्यो मेरो कपाल झर्छ।
त्यो त टेन्सन लियो भने कपाल झर्छ, टेन्सन लिने काम नगर्नुहोस्। अनि त्यसो भए तपाईँलाई के कुराको टेन्सन छ?
कपाल झर्ने टेन्सन छ डाक्टर साहब।
अब तपाईँको स्वास्थ्य ठिक छ?
डाक्टर साहब, स्वास्थ्य त पहिलाभन्दा पनि खराब भएको छ।
के रे, पहिलाभन्दा खराब छ रे? औषधि समयमा लिने गर्नु भएको थियो कि थिएन?
डाक्टर साहब, ट्याब्लेट र झोल साँझ सुत्ने बेला खान भन्नुभएको थियो। झोल त मेरो सधैँ खाने कार्यक्रम नै हुन्छ, त्यसमा ट्याब्लेट थपेर खाएँ।
कुन झोल लिनुभयो त?
त्यो के भनौँ डाक्टर साहब, भोड्का।
अरे कस्तो अजीब मान्छे हो तपाईँ, तपाईँको इलाज मेरो हातबाट होला जस्तो छैन।
डाक्टर साहब, त्यसो नभन्नु न प्लिज, मेरो स्वास्थ्यमा कसरी सुधार आउँछ बताइदिनुहोस् न।
त्यो मैले दिएको झोल सुत्ने बेलामा 3 चम्चा लिने गर्नु के?
डाक्टर साहब, के कुरा गरे, चम्चा कसरी चबाउने?
कस्तो कुरा नबुझ्ने मान्छे हो, चम्चा खानु भनेको होइन के, 3 चम्चा झोल खानु भनेको।
डाक्टर साहब, एउटा कुरा छ।
के कुरा हो त?
मेरो घरमा एउटा मात्रै चम्चा छ।
अरे अनि रिपोर्ट ल्याउने भनेको त खोइ रिपोर्ट?
हजुर ल्याएको छु डाक्टर साहब, ए लिनुहोस्।
ओहो, तिम्रो त एउटा किडनी फेल भइसक्यो।
के भन्नुभयो डाक्टर साहब, किडनी फेल भइसक्यो? मेरो किडनी फेल भयो। डाक्टर साहब, मेरो किडनी कति नम्बरले फेल भएको छ? भन्नु डाक्टर साहब, कति नम्बरले फेल भएको छ?
अरे यो त आँडे रहेछ, यसलाई लुट्न सजिलो छ। पुरा 100 नम्बरले फेल भएको छ। किडनीलाई पास गर्न त्यसको अपरेसन गर्नुपर्ने हुन्छ र धेरै खर्च आउने हो। पैसा छ नि तिमीसँग अपरेसनका लागि?
छ हजुर, धेरै पैसा छ मसँग, जसरी हुन्छ पास गरिदिनुहोस् मेरो किडनीलाई डाक्टर साहब।
ठिक छ ठिक छ, त्यसो भए जाउँ अपरेसन गर्न।
त्यसलाई छोप छोप, भाग्न पर्दैन, छोप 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 छोप,
अनि हजुर किन बिना अपरेसन हस्पिटलबाट भाग्नु भएको?
अरे त्यो नर्स भन्दै थिए नडराउनु नडराउनु, सामान्य अपरेसन हो, केही हुँदैन, भगवान्माथि विश्वास राख्नुहोस् भन्दै थिए।
त्यसो भए डराउनु पर्ने के कुरा थियो र? साँचो त भन्दै थिए नर्सले, अपरेसन गराएर आउनुपर्छ नि घर।
अरे यार, मलाई होइन डाक्टरलाई पो भन्दै थिए, त्यही भएर त म भागेको।
अनि साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट अवश्य गर्नुहोला ल। र यो गोर्खाली टकिङ टमको भिडियो आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला। तपाईहरुको समय शुभ रहोस्, आफू र आफन्तहरूको रेखदेख गर्नुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद।